पैताले बहादुर, पूर्व बहादुर, पश्चिम बहादुर, उत्तर बहादुर, दक्षिण बहादुर, नाका बहादुर, चाका बहादुर, काका बहादुर, किल्ला बहादुर, तराईका सीमा सीमा बहादुर, बुढा थोत्रे नेतालाई वृद्ध आश्रममा लगेर जाको, भ्रष्टाचारीलाई सिस्नो पानी लाउँ, बलात्कारीलाई छ्या छ्या पारी टुणी खेलमा लगेर काटौँ, न्याम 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 न्याम। हे प्रचण्ड नामको प्रजाति कामा छैन, शेरबहादुर पनि चाउरी परिसक्यो। झलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातमा कुने छुचुन्द्रो हो, कहाँ पस्न खोज्छ देख्दै गनाउँछ। वामदेव हेर्दा लौका जत्रो लामो, बुद्धि चाहिँ जिरो। रामचन्द्र निन्द्रा भोगी देउबाले सुताइदिए 17 चोटि, महत्व बोली ठेगान छैन, देशको लागि केही गरे होइन। उपेन्द्र दाउ हेर्ने जहिले पनि न्यु खोज्ने, बाबुराम भन्छ आफूलाई डाक्टर, तर देशको लागि भयो बेकार खकार हाकतुको प्याक्क। बन्दुकबाट फुत्किन्छ गोली, अहङ्कारी भए ओली, न बोलीको ठेगान छ न जनताको मतलब छ। यता पनि गर्छन् खल्ली बल्ली, उता पनि गर्छन् खल्ली बल्ली, उनकै धर्म छोरो बास्कोटाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली।
पानी खाऊ जनता, बेसर पानी खाऊ, बेसर पानी खाऊ जनता, बेसर पानी खाऊ, बेसर पानी खाऊ जनता, बेसर पानी खाऊ। कोरोनाले मुक्का हल्ला धेरै नगरौँ, कोरोनाले मुक्का हल्ला धेरै नगरौँ।
हाम्रो बाले भनेको मैले त्यो अनुसार प्यारोडी निकालेको हजुर। नमस्कार सम्पूर्ण पत्रकार बन्धुहरू, हामी नेपाली दाजुभाइ दिदीभाइ आमा बुवा श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्पूर्ण नेपालीहरूलाई यो गाईजात्रा पर्वको विशेष विशेष उपलक्ष्यमा हार्दिक गाईजात्रा अभिवादन गर्न चाहन्छु। म हास्य कलाकार दमन रुपाखेती। जसले जतिसुकै खोजे पनि हाम्रो ऋषि धमला भनेको ऋषि धमलै हो। उहाँले कलाकारहरूलाई पनि एउटा पाठ सिकाउनु भएको छ। उहाँले सोद्धाखेरि उत्तर बताउन नसक्ने र आनाकानी गर्ने कलाकारहरू पनि हामीले देखियो। र विभिन्न कलाकारहरूले एउटा प्रदेशको पनि कुन प्रदेश कहाँ छ, कहाँ कतिवटा प्रदेश छ भन्ने कुरो पनि ज्ञान नभएको हामी कलाकारले अचम्म लाग्दो यो दुःखद कुरो हो। र ऋषि धमला दाइले र हाम्रो प्रकाश सुवेदी दाइले चाहिँ नि त्यसको चाहिँ कटाक्ष गर्नुभएको छ। अब सोधिदिने हो, सोधेपछि उत्तर दिन नसक्नु त कलाकारले अलिकति म कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने कुरो अलिकति कलाकारले पनि बुझ्नु जरुरत छ जस्तो लाग्छ। त्यही भएर हामी जहाँ जाँदा पनि हामी राष्ट्रका गहना हौँ। यसर्थमा राष्ट्रको नेतृत्व गर्नेहरूले गहना लाए पनि नलाए पनि हामीले आफ्नो राष्ट्रलाई चिनाउनुपर्छ। विश्वमा नेपालको कलाकार भनेको यस्तो राम्रो हो भनेर चिनाउन सक्ने क्यापेबलको भएर अगाडि बढ्यो भनेदेखि साँच्ची नै देशको नाम चम्कन्छ जस्तो लाग्छ। मैले पनि यसपालि गाईजात्रा गर्न नपाउँदाखेरि एकदम दुःख लागेको छ। हामीले गाईजात्रा गरेर कमसेकम पिच बाटो आज पिच गर्छन्, भोलि उस्ता उस्तै हुन्छ, विकासको बी आउँदैन। हेर्नुहोस्, अहिले कोरोनाबाट मान्छे कति ग्रसित छन्, सङ्क्रमित छन्, बाढी पीडितबाट मान्छेहरू थुप्रो मरेका छन्, कति राहत नपाएर मान्छे खान नपाएर चाहिँ भोकभोकै पनि पिल्सिनु भएको छ नेपालीहरू। तर त्यो कुरो मतलब छैन हाम्रो नेतृत्व तहलाई। मैले निश्चित रूपमा यो कुर्सी मैले लिनुपर्छ भन्ने अर्को बडा जटिल छ वातावरण, हामीले चाहिँ सत्र हाँक्नुपर्छ। अनि त्यहाँबाट चाहिँ हाम्रो फेरि तातो पानी खाउँ भन्ने अन्धधुन्द बोलिदिने हाम्रो ओलीबा, उहाँहरू सबैले चाहिँ खालि कुर्सीको मात्र लोचाचुडीतिर मात्र भयो, देश कता जाँदैछ, जनताले के चाहिरहेको छ भन्ने कुरो भएको छैन। त्यसैले हामीले चाहिँ त्यसलाई फोर्स दिनको लागि, उजागर गर्नको लागि हामी प्रत्येक वर्ष हास्य व्यङ्ग्य प्रस्तुति गर्ने थियौँ, तर यसपालि चाहिँ पाएन। अब पहिले सुरुको बेलामा पनि डबाटै सुरु भएको हेर्नुहोस्, हास्य व्यङ्ग्य प्रस्तुति डबलीबाट डबाट आयो, अहिले डी डमै गयो, ड त डमै गयो, डीमा गयो, डिजिटल मिडियामा गयो। हेर्नुहोस् है अहिले गाई जात्रा। अब यो अर्को वर्ष चाहिँ नि हाम्रो पलप्रसादजीले भने जस्तै फेरि स्टेजमा तपाईँहरूलाई पनि बोलाएर चट्ट हाम्रो एकदम गर्व साथ हामी नेताहरूलाई व्यङ्ग्य गरौँ, नेताहरूलाई मात्र नगरेर सोसियल कुराहरूलाई पनि व्यङ्ग्य गरौँ। यो टिकटकबाट कति एक्सिडेन्ट भएको छ, त्यो टिकटक पनि सही ठाउँमा सही बनाउँ। र बेलुका हेर्दाखेरि टिकटक मैले चाहिँ कहिलेकाहीँ अहिले टिकटक प्रेमी पनि भएँ यो लकडाउनले गर्दाखेरि। बेलुका हेर्दाखेरि एक्लै हेर्दा नि कस्तो कस्तो हुँदो रहेछ, त्यस्तो त्यस्तो आउँदो रहेछ टिकटकमा पनि। हेर्नुहोस् है, त्यो यति छाडाको पराकाष्ठा कुरा नगरौँ, त्यस्तो आउँदो रहेछ।
त्यही भएर यहाँ पनि हामी सबैले चाहिँ पत्रकार साथीहरूले पनि त्यसको पनि एउटा उजागर गर्नको लागि केही कुरा निकालिदिनु होला भन्ने म विशेष अनुरोध गर्दै मैले यसपालि खलबली भन्ने एउटा गाईजात्रा हाँसी व्यङ्ग्य युट्युबमा ओएसआर मिडियाको लागि भनेर मैले निकालेको छु। त्यो तपाईँहरूलाई पाएक पऱ्यो भने हेरिदिनु होला र खण्डन गरिदिनु होला, राम्रो छ भने राम्रो भनिदिनु होला, गाली हो भने त गाली खानलाई हामी रेडी छौँ, प्रब्लम छैन। किनकि कलाकारले अलिक गाली धेरै खाछन्, त्यसमा म चाहिँ अलिक परेको छैन, जे होस् अहिले नपरोस्। अग्रज दाजु आउनुभयो, नमस्कार। शैलेन दाई, यो चाहिँ नि खल्ली बल्ली हो, यो संसद भवनमा गएर चाहिँ फेरि लाउँदाखेरिको आकाशे बादु, पाताले बादु, पूर्व बादु, पश्चिम बादु, उत्तर बादु, दक्षिण बादु, नाका बादु, चाका बादु, काका बादु, किल्ला बादु, तराईका सीमा सीमा बादु, बुढा थोत्रे नेतालाई वृद्ध आश्रममा लगेर जाको, भ्रष्टाचारीलाई सिस्नो पानी लाउँ, बलात्कारीलाई छ्या छ्या पारी टुणी खेलमा लगेर काटो, न्याम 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 पुप। हे प्रचण्ड नामको प्रजाति कामा छैन, शेरबहादुर पनि चाउरी परिसक्यो, झलनाथ हेर्दा मान्छे बेहोरा चाहिँ पातामा कुने छुचुन्द्रो हो, कहाँ पस्न खोज्छ देख्दै गनाउँछ, वामदेव हेर्दा लौका जत्रो लामो बुद्धि चाहिँ जिरो, रामचन्द्र निन्द्रा भोगी देउबाले सुताइदिए 17 चोटि महत्व बोली ठेगान छैन, देशको लागि केही गरे होइन। उपेन्द्र दाउ हेर्ने जहिले पनि न्यु खोज्ने, बाबुराम भन्छ आफूलाई डाक्टर तर देशको लागि भयो बेकार खकार हाकतुको प्याक्क, बन्दुकबाट फुत्किन्छ गोली, अहङ्कारी भए ओली न बोलीको ठेगान छ न जनताको मतलब छ, यता पनि गर्छन् खल्ली बल्ली, उता पनि गर्छन् खल्ली बल्ली, उनकै धर्म छोरो बास्कोटाले गर्दा भयो उनकै राजनीति हल्ली चल्ली। पप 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 यो सङ्घ यसरी बजा हुन्छ, हामीले फेरि लागेर कराउ त्यहाँ डिस्टर्ब गर्नु मिल्दैन। त्यही भएर यसको खल्ली बल्ली भनेर मैले नाम राखेको हो। र यो चाहिँ नि अब हामीले बुढापाका युवालाई चाहिँ नि ठ्याक्कै संरक्षक बनाएर नभए वृद्धाश्रम लगेर जाँदिने, अब युवा पिँढीलाई देश दिलाउनुपर्छ। 40देखि 60 भित्रको मान्छेले देश हाँक्यो भने राम्रो हुन्छ, नत्र भनेदेखि यो देशमा जहिले पनि उस्तै हुन्छ। हामीले यसै गरी नेताको मात्र व्यङ्ग्य गर्नुपर्छ, नेताभन्दा बाहेकको व्यङ्ग्य गर्न हामीले कहिले पनि पाउँदैनौँ। त्यही भएर हामीले अरू विषयमा व्यङ्ग्य गर्नलाई खोज्नको लागि एकदम हामीलाई कसरत गर्नुपर्छ। यो नेताको व्यङ्ग्य आगामी वर्षदेखि गर्नु नपरोस् भन्छु, फेरि गर्नुपर्छ। यति भन्दै जय नेपाल आमा।
अहिलेको गाई जात्राको छ नि कन्टेन्ट विषयवस्तु चाहिँ के हुनु पर्थ्यो
अहिलेको खासमा भन्ने हो भने अब सबैले भोगेको हो, लकडाउनमा ल्याएका औषधि उपचारदेखि लिएर सबै नेताहरूले खर्लप खाए। अब खासमा हामी जानुपर्ने त लकडाउनतिरै हो, तर जति जे भने लास्टा त्यही हो, कुरो बुझ्यो भयो। हेर्नुहोस्, यो नेतृत्व तहले बिगारे भएर हामीले नेताहरूलाई गाली गर्नु पर्यो।
होइन? अनि त्यसपछि कन्टेन्ट जस्तो शैलेन्द्रजी आउनु भएको छ होइन, कन्टेन्टको कुरा गर्दाखेरि गाई जात्रामा चाहिँ हाम्रो भ्रष्टाचारको कुरा, कुशासनको कुरा, नेताहरूको कुरा होइन, नेतृत्वको कुरामा तपाईँहरूले जस्तो जुन किसिमको बनाइरहनु भएको छ त्यसमा सन्तुष्टि छ?
हामीले
कलाकारको कुरा आएन त कलाकारहरू।
होइन, यस्तो मैले कलाकारको भने जो त बोल्न नजान्नु कलाकार आफैमा एकदम सङ्कटमा परेको हो। जो कलाकार दिग्गज भनेर मै हुँ भन्नुहुन्छ उहाँहरूले आफूले त्यो थुतुनोलाई चाहिँ सम्हाल्नु पऱ्यो कि कहाँ के बोल्दा अलिक कमी कमजोर हुन्छ विचार पुर्याउनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, अनुसन्धान हुनु पऱ्यो, कुन ठाउँमा जाँदैछु के बोल्दैछु भन्ने कुरो अलिकति रिसर्च गरेर जानु पऱ्यो भन्ने जस्तो लाग्छ। त्यही भएर अब कन्टेन्ट भनेर धेरै छन्, हामीले कुनलाई सबभन्दा बिग्रेको कन्टेन्ट भनेको राजनीतिक कन्टेन्ट हो, त्यहाँबाट अरू सबै भ्रष्ट भएको हो। त्यही भएर
अब मुलुकमा 365 दिनै गाई जात्रा छ, एक दिनको गाई जात्राको अब औचित्य सकियो भन्छन्, के भन्नुहुन्छ?
हो त्यो सकिया छैन, 100% सकिया छैन। मलाई पनि यो विभिन्न कमेन्टहरू आएको छ, तपाईँहरूको चाहिँ यसपालि भएन अर्को पालि त हुन्छ नि भनेर मलाई आएको छ, त्यस्तो छैन। त्यो मुलुकमा त अब हाम्रो अहिले केपी बा नै गाईजात्री हो, उहाँले के हुन्छ राति कति बजीसम्म सुत्नुहुन्न नि फ्याट्ट बोलिदिइहाल्ने, जे पनि बोलिदिइहाल्ने। तर केपी बा फेरि ठिकै होला नि, तर उहाँको धुपौरे खत्तम भयो कि धुपौरेले गर्दा यो देशमा विकास भएन, धुपौरेबाट सावधान हुनुपर्छ, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।